Phone number.
त्यो फोन नम्बर भयो, त्यो फोनमा फोन गरेर पनि आउन सक्नुहुन्छ ल। के भन्नु त? घरबाट ठ्याक्कै निस्केर अब हामी दाईको होटलमा जाँदैछौँ। म देखाउँछु उहाँ पुगिसकेपछि। यो पुल क्रस गरेर यता पो आउनु पर्दो रहेछ बाटो त। नहरपुरको पानी ट्याङ्कीमा बाटो आउनु पर्दो रहेछ। दुईवटा पुल रहेछ, उता पनि एउटा पुल, फेरि यहाँको पनि एउटा पुल तर्नु पर्दो रहेछ। यताबाट फेरि यो बाटो पनि लेफ्ट जानु पर्दो रहेछ। फेरि अघिको पनि पुलबाट पनि लेफ्ट, यो पुलबाट पनि लेफ्ट साइड आएर पारी आएर अनि कच्ची बाटो अलिकति बिचमा पिच बाटो हुँदै अनि फेरि यताको बाटो आउनु पर्दो रहेछ। अब यहाँबाट कता हो फेरि? ओ देवीनगरबाट रहेछ होइन, देवीनगरबाट अनि फेरि यता अझै पश्चिम पश्चिम हुनाले यता के भन्छ भैरवा जाने रोडतिर जानु पर्दो रहेछ पछाडि। न्यु होराइजनबाट, न्यु होराइजन कलेज हो कि के हो बुवा बाबा? यो स्कुल हो, सुमितहरूले पढेको स्कुलै हो न्यु होराइजन। न्यु होराइजनबाट कता साइडमा हो त? चोक आउँदो रहेछ ल। अब यहाँबाट फेरि कता हो? यो ऊ रहेछ यहाँनिर के भन्छ अरे, अनि यस्तो घुम्ने खालको रहेछ एउटा ठाउँ। अनि त्यसपछि कता हो? ए यहीँ रहेछ ल, आयो दनासो ल आइपुगियो। लोकेसन देखाउ त ल, हाम्रो लोकेसन चाहिँ
बुटवल कालिका नगर होराइजन चोकमै लेफ्ट साइडमा,
यता पनि देखाऊ, बाटो पनि देखाऊ कहाँनिर छ। ठ्याक्कै यो टावरको नजिक रहेछ कि।
ठ्याक्कै टावरको लेफ्ट साइडमा।
यता पनि यसको अगाडि के छ यहाँ? होराइजन स्कुल चाहिँ एकदमै नजिक रहेछ। अनि फोन नम्बर पनि देख्न सक्नुभयो, फोन नम्बर देखाइदियो क्लोज गरेर एकदम सानो सानो सानो। पहिला सुरुमा फोन नम्बर देखाऊ, अझै काटेर। 11 कालिका नगर होइन, ल ठिक छ। होराइजन चोकमा पर्छ यो नासो। यदि हजुरहरूलाई पनि बुटवल आउनुभएको बेलामा हजुरहरूलाई यस स्थानमा आउन मन लाग्छ, यहाँका विभिन्न परिकारहरू हजुरहरूलाई खानु मनपर्छ भने आउन सक्नुहुन्छ। यहाँ धेरै आइटमहरू रहेछन्, त्यसमध्ये तपाईँलाई जुन मनपर्छ त्यो खान सक्नुहुन्छ। हाम्रा राम्रा राम्रा नानीहरू पनि छन् यहाँ। यी नानीहरूले नै यहाँ अहिले सञ्चालन गर्दै आइरहेका छन्। यिनीहरूकै मातहतमा चलिरहेको छ जस अहिले चाहिँ होइन यो स्थान चाहिँ। हामीले नानीले यहाँ लेख्दै पनि छिन् यसरी यसरी। साह्रै भाइरल। यसमा के के हुन्छ ल भन त मलाई सर एकचोटि।
यसमा यो सलादहरूको हो, सलादहरूको आइटम। यो चाहिँ डिमसम मोमोहरूको आइटम हो। यो चाहिँ बाउहरू हुन्छ, यो चिकन बाउ, भेज बाउ यो पर्छ। अनि रोल चाहिँ बर्गर, यिनीहरू बर्गर, फ्रेन्च फ्राईहरू, स्प्रिङ रोलहरू। यसमा चाहिँ त्यही चिकन करी, थाई करीहरू हो। अनि यिनीहरू चाहिँ सब चिकन हो, के अरे बोन अफ जुसी चिकन, यो हल्का ग्रिल टाइपमा हुन्छ, स्पाइसी बोन अफ फ्राई, विङ्सहरू, परोठाहरू।
ए ए अनि यसमा
यो चाहिँ हिमालयन बडा, यो चिल्ली के अरे थुक्पा र सुपहरू हो। अनि यो चाहिँ क्रन्च नुडलहरूलाई के त्यो फ्राई गरेर उ गर्छ नि त, अनि त्यो हो।
ए अँ अँ
अनि यो सिजलर बार्बिक्यू भनेको चाहिँ यसमा चाहिँ त्यो पहिला उ गरेर नुडलहरू पनि कहाँ सिजलर बार्बिक्यूमा के अरे आधी नुडल आधी पछि मासु ग्रिल गरेर राखेर दिन्छन्।
अँ
अनि ग्रिल सेकुवाहरू त सेकुवा भइहाल्यो।
अँ
अनि यो पिज्जाहरू, मिक्स पिज्जा, भेज सबै छ। अनि म्याच
ए अँ पोर्क पनि पाउँदो रहेछ है यहाँ।
पास्ता पनि पकाएर दिने।
अँ
आइकोनिक बोल मिल्स सबै उ गरेर के भन्छ अरे एकै ठाउँ ह्यान त्यान।
ल ठिक छ। अब यता भन।
यो बिरयानी भइहाल्यो, यो फ्राइड राइसहरू, हेरेर दिने भुटेको भात नेपालीमा फ्राई राइस अनि यो नुडल्सको।
यो यसमा चिकन पनि पाइयो, पोर्क पनि पाइयो, बफ पनि पाइयो, एगवाला पनि पाइयो, भेजिटेबल्सवाला होइन, अनि मिक्स भेज पनि पाइयो होइन।
सबै पाइन्छ, सब पाइन्छ। यो चाहिँ हामीसँग छैन अहिले चाहिँ। यसमा चाहिँ यो आइसक्रिमहरू धेरै पर्छ।
ल ल, ठिक छ। अँ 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 हो, ल ठिक छ।
यति हो।
ल, यो कुराहरू सबै यहीँ पाउँदो रहेछ नासोमा होइन।
हजुर।
द नासो, यसको मिनिङ?
The नासोको मतलब चाहिँ यहाँको सेफले 20-22 वर्ष जति बाहिर देशमा काम, यही कुक सम्बन्धी काम गरेर एक्सपिरियन्स गरेर सिपलाई चाहिँ नासो सम्बन्धी नासो तरिकामा उ गर्नुभयो कि के भन्छ अरे बोलाएर कि सिपलाई नासोको तर्फ नासोको रूपमा अपनाउनु भयो। अनि पछि आएर त्यही सिपलाई आफ्नो हजुर
यो मेरो नासो हो भन्ने टाइपको। ए ल, ठिक छ। उहाँ चाहिँ हाम्रो दाइ हो, ठुलो, सबैभन्दा घरको ठुलो सदस्य, ठुलो ठुलो दाइ। अनि उहाँको नाम सायद यहाँ पनि लेख्नु भएको छ होला, तेजबहादुर सारू, तेजबहादुर सारू मगर। म चाहिँ फाउन्डर। दाइले सबै कुराहरू यहाँ उहाँबाट हेरिराख्नु भएको हुन्छ। यहाँ उहाँको नामहरू छ। अनि यो भयो मेन मेनु भयो यहाँको, यस्तो खालको रहेछ। ल ठिक छ। यो कहाँ पर्यो, यसको लोकेसन बता न त, लोकेसन कहाँ हो बता न।
यो होराइजन चोक कालिका नगर हो।
यसलाई होराइजन चोक कालिका नगर भन्छन्। यसलाई के भन्छन् खास? खिच्देऊ, सुरु भयो, सुरु गर्यो।
हजुर भइसक्यो।
ल, यसलाई के भन्छन् ल भन?
त्यसलाई बास्केट।
बास्केट भन्छन्।
हजुर
अनि यो ओपन गरिसकेपछि यो चाहिँ दुईतिरबाट युज गर्न मिल्ने हो।
नै यतादेखि मात्र हो।
हो,
हजुर यतादेखि।
अनि यो कुन मोमो होला भन त मलाई?
भेज मोमो।
भेज मोमो हो।
हजुर
ल ठिक छ। यो अचार के को हो? अनि के के मिक्स छ यसमा?
टमाटरको, टमाटर अनि टिमुरहरू, लसुन। हजुर
ल ठिक छ, म खान्छु ल। कस्तो छ म हेर्छु है टेस्ट।
हस् हुन्छ। हस्
ल नासोको टेस्ट कस्तो छ म खाएर देखाउँछु
हुन्छ।
तपाईँहरूलाई। धेरै तातो छ क्या है।
मिठो छ।
मिठो छ, मिठो पनि एकदमै मिठो छ। ल मलाई एकदमै मन पर्यो। अचार कस्तो दामी लाग्यो।
हजुर
के के मिक्स छ यसमा? टिमुर मात्रै हो?
नै प्याजहरू पनि मिक्स हुन्छ।
अरू?
टमाटर, प्याज अनि लसुनहरू, खुर्सानी, टिमुर।
यो बनाउने कसले हो?
सेफले हाम्रो किचनको राजकुमार छेत्री।
नाम के हो? राजकुमार। ए तर कस्तो राम्रो टेस्ट छ भाइ, मिठो छ। तपाईँ खानु भएन? खानु न अलिकति खानु छ हजुरले, खानु न। यस्तो दामी छ है। तर बाबा यो ऊ चाहिँ टेस्ट गर्नु त, कस्तो मिठो छ कि यो। हाम्रो यस्तो खालको बनाउने टिमुर एकदम राम्रो छ कि, टिमुरको बास्ना एकदम राम्रो छ। त्यो खाएर टेस्ट गर्नु त एउटा बाबु, एउटा ल्याउ त नानी।
एउटा यसमा
ल्याउनु त, ल्याउ त। मोमो ठिकै हो होइन,
हजुर
तर अचार धेरै राम्रो। सबैभन्दा मिठो अचार भयो भने बल्ल मोमो धेरै खाइन्छ कि, थप्नु मन लाग्छ होइन।
हजुर
अचारै मिठो भएन भने त जबरजस्ती जस्तो खाएर। ल एकदम मिठो छ। के के मोमो पाउँछ अरे नानी? Veg, chicken, buff, Pork पाउँछ होइन।
Veg, chicken, buff, pork. हजुर
ल ठिक छ। खानु त, अचारै राम्रो छ। शोभा, अचार ल्याउ त थोरै, खाएर हेर्नु त, त्यहाँ खस्यो होइन। अचार हेर्नु त, अचार कस्तो दामी छ। यो टेस्ट गर्नु त, अचार मात्र टेस्ट गर्नु त। ल ल्याउनुहोस् त।
टेस्ट गर्नु त। त्यो किसिमको मिठास छ कि अचारमा, होइन? हो कि होइन? ठिक छ कि एकदम? ल ठिक छ। यहाँको अचार चाहिँ दामी लाग्यो मलाई। सफा हुनु पऱ्यो होइन?
हजुर।
त्यो भेज खानेलाई पनि हो काहीँ चाहिँ खुवाउँछन् कि होइन, अलिकति सफा छैन कि भन्ने त्यस्तो छैन नि?
नै, त्यस्तो छैन।
सफा छ होइन?
हजुर।
ल ठिक छ। ल भेज पनि एकदम सफा खाना पाउँछ यहाँनिर।
के छैन भने त्यहाँभित्र? नयाँ अचार कस्तो छ?
आस आइरहेको छ क्या। यो पनि राम्रो छ।
अचारमा तिल पनि हाल्छन् कि?
तिल पनि रहेछ।
हजुर।
सेतो तिल हो।
हजुर।
मिठो छ। ल भेज चाहिँ दामी पाउँदो रहेछ है। अब अरू नखाने भयो मैले अरू चाहिँ टेस्ट गर्नु सक्दिनँ। यो चाहिँ दामी छ है, साह्रै मिठो छ बन्दाको। गुड। यत्तिको टेस्ट चाहिँ हुनुपर्छ क्या भेजमा, यत्तिको भएन भने मजा आउँदैन कि। दामी छ भेज भनेको यत्तिको हुनुपर्छ क्या। यो भएन भने यो चटनीमा चाहिँ यस्तो मिठास भएन भने खान मन लाग्दैन कि। मिठो भएन भने त्यो मोमो मात्रै मिठो भएन मिठो हुँदैन कि।
हजुर, त्यो
अचारमा स्वाद भयो भने नि मान्छेले त्यो अचारमा पनि फेरि फेरि थपेर खानु मन लाग्छ कि, अझै खान पाए हुन्थ्यो भन्ने।
त्यो त हो।
दामी छ। ल भयो
होइन, देखाएको कि।
नानी भयो। ल ठिक छ। हाम्रो यो चाहिँ के हो, ग्लास चटनी रहेछ यसरी। यसमा चाहिँ नासो मात्र छ, नासो रेस्टुरेन्ट एन्ड बार भनेर लेखाएको रहेछ। अरू पनि हेरौँ, अरू पनि देखाउँदा भिडियो खिचिरहेको छौ। ल आऊ हेरौँ अरू पनि।
हजुर।
यो टेबल के भयो हाम्रो यो
त्यो चाहिँ अब अझै डेकोरेसन अझै भइरहेछ।
हुँदैछ।
हजुर।
ल यता मलाई एकचोटि यता देखाऊ। हाम्रो नासोको यो ठ्याक्कै यतातिर दामी रहेछ। यहाँ चाहिँ टिकटक भिडियो पनि बनाउन सक्यो होइन, अनि यहाँ फोटो खिच्न पनि सक्यो।
हजुर।
यहाँ हेर्नुहोस्, नासो यस्तो कस्तो दामी देखिन्छ। अनि यहाँ मजाले नाच्न पनि मिल्यो, गाउन पनि मिल्यो,
हजुर।
अनि बजाउन पनि मिल्यो, टिकटक भिडियो बनाउन मिल्यो, फोटो खिच्न पनि मिल्यो मजाले। यसरी म घरकै कपडा। यता कतिजना अट्नुहुन्छ यहाँ हाम्रो?
हजुर।
यहाँ कतिजना अट्छौँ हामी सबै गरेर?
ए, अट्नुहुन्छ 15-16 जति।
15-16 जना अटिन्छ यहाँ मजाले।
हजुर। हजुर।
एउटा समूह आएर मजाले होइन, एउटा ग्रुप आएर मजाले खान सक्यो होइन, एउटा ग्रुपमा बसेर होइन, एउटा ग्रुप जस्तो बर्थडे पार्टी पनि यहाँ हुन्छ, बर्थडे पार्टी मनाउने पनि हुन्छ,
हजुर। हुन्छ। बर्थडे पार्टी हुन्छ, पहिले डेकोरेसन पनि हुन्छ।
डेकोरेसनको लागि पनि पहिल्यै खबर गर्न सक्नुहुन्छ उहाँले चाहिँ ठिकै खबर गर्नु पऱ्यो है, बन्छ होइन।
खबर गर्नुपर्छ। हुन्छ। हजुर।
यो के हो यस्तै?
त्यो चाहिँ काठको त्यो चप्काको हो त्यो चाहिँ।
ए
हजुर।
कस्तो टाढाबाट हेर्दा कस्तो उ देखिँदो रहेछ है, फ्रक रहेछ कि।
हजुर।
ल पछाडि यस्तो छ मजाको। यहाँ बर्थडे पनि मनाउन सकिँदो रहेछ। अनि 15-20 जना बसेर खानु पनि मिल्यो है, 15-20 जना यतापट्टि, अनि 5-10 वटा चाहिँ त्यतातिर पनि बसेर खान मिल्दो रहेछ यतापट्टि है, यो साइडमा पनि मिल्दो रहेछ।
हजुर, मिल्छ। हजुर। हजुर।
अनि हाम्रो चाहिँ यो क्याबिन छ यतापट्टि हो, यहाँ माछा हुँदो रहेछ, त्यही भएर यहाँ गइएन।
मान्छे राख्नु मिल्छ।
अनि यता आउनु देखाउनु, यहाँ रहेछ होइन। यहाँ कतिजना अटिन्छ नानी
अटिन्छ 6 जना।
खानु मिल्ने? यहाँ चाहिँ अर्डरको लागि यहाँ राखिएको छ।
हजुर।
यहाँ यस्तो छ, यहाँ मजाले बस्न मिल्दो रहेछ, दुई दुईजनाको जति मिल्दो रहेछ बस्न यहाँ। अनि यतापट्टि हाम्रो मनी प्लान्ट रहेछ। मनी प्लान्ट किन यसरी राखेको?
मनी प्लान्ट चाहिँ त्यही राखेको। हजुर।
मनी प्लान्ट रहेछ हाम्रो यहाँ। अनि सोको लागि के भएछ यो त?
त्यो चाहिँ अहिले
कठैबरा, यसलाई चाहिँ काटेर फालौँ। अनि यता यस्तो छ, यहाँ धेरै रहेछ नि त होइन? यहाँ बस्न मिल्ने कतिजना अटिन्छ यहाँ हामी?
हजुर, यहाँ चाहिँ अब थुप्रै अटिन्छ, मिटिङको लागि छलफल यस्तै।
एउटा सानो सानो मिटिङ बस्न मिल्ने होइन, बस्ने मिटिङ त्यो सभा हल जस्तो रहेछ होइन यहाँभित्रपट्टि चाहिँ।
मिल्छ, मिटिङ, बर्थडे पार्टी। हजुर हजुर
ल यस्तो पर्सनल कुराहरू केही छ होइन, बाहिर आफ्नो मिटिङ सुटिङ गर्नुपर्ने, केही काम कारोबारको त्यस्तो केही गर्नुपर्ने छ होइन भने चाहिँ हामी यहाँ आएर मजाले एउटा चाहिँ सानो मिटिङ गर्न सकियो होइन।
हजुर हजुर
सानो समूहमा कसैलाई भेटघाट होइन, कार्यक्रम त्यस्तो केही छ भने यहाँ मजाले बस्न मिल्दो रहेछ।
हजुर
त्यस्तो छ, एकदम सिस्टमेटिक छ, एकदम राम्रो रहेछ। यहाँपट्टि पनि यो क्याबिन भयो एउटा, दुईवटा होइन, उतापट्टि एउटा प्याक छ,
हजुर। यो चाहिँ हल हो।
यतापट्टि आऊ। यो चाहिँ हाम्रो किचन।
हजुर,
यतापट्टि के छ?
त्यहाँ त अब बाथरुमहरू हो, स्टोर रुम हो, स्टोर रुम।
यो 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 स्टोर रुम यता देखाऊ।
हजुर
यो चाहिँ हाम्रो सानो सानो यतापट्टि स्टोर रुम छ होइन। र यो भिडियो दाइलाई पनि पठाउनु पर्ला ल यता हेर्नु। अनि यता छ हाम्रो यो चाहिँ यो हाम्रो किचन भयो होइन।
हजुर।
यता देखाउँछ सर र किचन भयो। उहाँको नाम के? हजुर, विवेक। विवेक थापा।
थापा। हजुर
हजुर, ए ल ठिक छ। उहाँको नाम? हजुर, दुईजना हो यहाँ, तिनजना। हजुर, ल ठिकै छ। ल ल हस्, हजुरलाई डिस्टर्ब गरेन हामीले। हस् ल, काम गर्नुहोस्। यो हाम्रो किचन भयो। अनि त्यो चाहिँ उता पछाडिपट्टि हामीले देख्यौँ, टोइलेट बाथरुमको पनि फेरि सुविधा छैन भन्ने होला, उता पछाडिपट्टि छ त्यो चाहिँ।
हजुर
यो चाहिँ अगाडि भयो हाम्रो होइन।
हजुर।
यो चाहिँ हामीले अघि पनि भिडियो गरेको थियौँ। सर आउन पनि एकदम आनन्द छ। अनि कस्तो नयाँ खुसबु, राम्रो मिठो खुसबु पनि आएको थियो। अनि यहाँ अगाडि हामीले के पाउँछ?
हाम्रो चाहिँ यहाँ
यहाँ मिरर पनि हेर्न पाउँदो रहेछ। म साह्रै नराम्रो देखेको रहेछु र पनि ल यहाँ हाम्रो रह्यो साना प्यारी प्यारी नानीहरू, हाम्रा बहिनीहरू बस्ने ठाउँ भयो यो चाहिँ। अनि यो चाहिँ काउन्टर भयो होइन। यता यसमा के छ?
त्यसमा चाहिँ आइसहरू जमेको छ, आइसहरू मात्रै यो हुक्काको लागि।
हाम्रो अनि हाम्रो यो आइटम पनि छ फेरि यतापट्टि हेर्नुहोस्। यहाँ के के छ, के के खानु मन छ, वाइनहरू, भोड्काहरू के के छ यहाँ, धेरै किसिमका आइटमहरू छन्।
रमहरू, वाइनहरू, भोड्का छ।
यी आइटमहरू मलाई चाहिँ स्पष्ट आउँदै आउँदैन, यो देखाएपछि प्रष्ट भयो होइन।
हजुर हजुर, देखाएँ देखाएँ।
देखायो ल, देखाएर प्रष्ट पारिदेऊ ल। यहाँ के के पाउँछ भन्ने कुरा प्रष्ट पारिदेऊ। खुकुरी पनि, ल खुकुरी पनि पाउँदो रहेछ।
हजुर
अनि हाम्रो यहाँ अर्को सानो एउटा लोगो छ, द नासो भनेर लेखेको, चिफ तेज लेख्नु भएको छ संस्कृतमा दाइले, तेज बहादुर सारू उहाँको नाम।
हजुर
अनि यता पनि रहेछ। अनि हाम्रो यो अर्को यो आइटम पनि छ, हुक्का भएको भएर हुक्का बार, त्यही भएर बार पनि चाहिँ भनिएको छ होला हामीले होइन।
हजुर।
बार भन्नुको पछाडि चाहिँ यो हुक्का पनि प्राप्त हुने, हुक्का पनि विभिन्न किसिमका फ्लेभरका हुन्छन् होइन। त्यो कतिवटा फ्लेभर पाइन्छ,
डबल एप्पलहरू।
धेरै पाउँछ।
हजुर
ल ठिक छ। धेरै धेरै किसिमका आइटमहरू, धेरै किसिमका चाहिँ फ्लेभरहरू हाम्रो हुक्काहरू पनि यहाँ पाउँछ। यहाँ पाउने व्यवस्था छ। यहाँ तपाईँले जस्तो खालको पनि हुक्काहरू पाउनुहुन्छ, फरक फरक खालको डिजाइनको, अनि त्यसमाथि फ्लेभर पनि धेरै किसिमको फ्लेभरहरू पाउन सक्नुहुन्छ। अनि हामी अझै अगाडि जाऊँ। हाम्रो यो भयो यहाँनिर हाम्रो ठ्याक्क नानीहरू बसेर हिसाब किताब गर्ने, यसो सर र अर्डर लिने होइन। यहाँ अर्डर लिनको लागि यहाँ उहरू यहाँ सबै यहाँनिर छन् हाम्रा यिनी
हजुर। क्युटीहरू।
क्युटीहरू, पैसा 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 भन्छन् यिनीहरूले, पैसा उठाउने ठाउँहरू यहाँ छन् होइन।
हजुर।
अनि हाम्रो यहाँ अझै यहाँ पाइन्छ कोको कोलाहरू पनि पाउँछ।
त्यो यता फ्रिजमा छ, तिनीहरू चाहिँ सकिएको।
यहाँ धेरै धेरै कुराहरू पाउँदो रहेछ। यहाँ स्प्राइट छन् होइन, धेरै किसिमका के के पाउँछ अरू यहाँ। यो के सोडा?
सोडा, एप्पल साइडरहरू, रेड बुल।
ल ठिक छ, क्लिन पनि गर्यो ल, सफा पनि गर्यो हजुरले।
हजुर
ल ठिक छ, एकदम राम्रो। धेरै कुरा त अझ यहाँ सकेको पनि होला सायद होइन, कम भएको होला यहाँ धेरै छ, धेरै किसिमका पाउँछ।
हजुर हजुर।
अनि त्यो सँगसँगै यता आऊ सर, यहाँ बसेर खानु पनि पाइयो होइन। वाइनहरू के के विभिन्न किसिमका वाइनहरू खानु पाइयो होइन।
गफ गर्न। हजुर।
अनि हाम्रो उसमा पनि धेरै छ होला नि त, हाम्रो के भन्छ यस्तो अल्कोहल पनि भइहाल्यो। अनि अर्को हाम्रो के पाउँछ, जुसहरू पाउँछ।
जुसहरू, मकटेल, ककटेलहरू पाइन्छ।
जुस कुन कुन पाउँछ? ककटेलहरू पाइन्छ।
हजुर।
ए ल ठिक छ। ल यहाँ बसेर मजाले राम्री राम्री प्यारी राम्री राम्री नानीहरूसँग, भर्खरका नानीहरूसँग बसेर खान पाइयो, हेर्दै गफ गर्दै पनि यहाँ बसेर खान पाइयो।
यो हाम्रो के हो?
त्यो सेकुवा बनाउने।
यो सेकुवा बनाउनुको लागि हो?
हजुर।
यहाँ सेकुवा बन्छ होइन?
हजुर।
के के का सेकुवा बन्छ?
पोर्क, चिकन, बफ।
हो। अनि यहाँ प्लान्टहरू थियो यहाँनिर?
हजुर, त्यहाँ चाहिँ माछा।
ए, खोइ त यहाँ माछाहरू देखिनँ।
त्यहाँ छ।
खोइ हो? अहिले चाहिँ छैन रहेछ, तर यो हुन्छ पछि फेरि अलिअलिलाई सेट गर्ने रहेछ होइन। यो यतापट्टिमा राखेर यतापट्टि सेट भएको हो यो खास कि यसलाई छेक्यो भनेर यता राखेको?
त्यता। होइन, त्यति राखेको।
कि यो बाहिर हो?
बाहिर हो, बनाउने बेला चाहिँ बाहिर लगाउने हो।
ल, बनाउने बेला बाहिर लाने, भित्र अरू बेला भित्र राखिरहेको रहेछ। ठिक छ। अनि अर्को छ हाम्रो यहाँ कस्तो राम्रो प्लान्ट, के को प्लान्ट हो यो, कुन हो यसको नाम?
खै, त्यो चाहिँ सायद खै, त्यो चाहिँ मलाई थाहा छैन, सोध्नुपर्छ।
यहाँ अर्को होराइजन स्कुलको एकदमै नजिक रहेछ। अनि फोन नम्बर पनि देख्न सक्नुभयो, फोन नम्बर देखाइदियो क्लोज गरेर एकदम सानो सानो सानो। पहिला सुरुमा फोन नम्बर देखाऊ, अझै काटेर।
Phone number.
त्यो फोन नम्बर भयो, त्यो फोनमा फोन गरेर पनि आउन सक्नुहुन्छ ल। के भन्नु त? पानीको लोगो पनि त छ नि होइन? ल ठिक छ।